हामी चाहिँ गाउँ घुम्न गएका थियौँ, घर गएको कि हैन। अनि त्यसपछि यसो गाउँ डुल्न निस्केको। अनि मासतिर त पुरा गोरु जोतेर हैन मकै रोपिरहेका रहेछन्। अनि मलाई पनि कतै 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 काम गर्न मन लाग्यो क्या, हात सकसक गरेर। अनि त्यसपछि डिलामा बसेर हेरेँ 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 हैन। अनि मनै मानेन, जाउँ कि जाउँ भयो। अनि गएँ म पनि उँधो खुरुक खुरुक लाएर अनि डल्ला फोर्न लागेँ ड्याङ ड्याङ भनेर। हेर्नु त साथीहरू, म कस्तो मजाले काम गर्दो रहेछु। ड्याङ्का ड्याङ डल्ला फुटाउन लागेँ। कति रमाइलो भएको। उतापट्टि केटाकेटीहरू चाहिँ कराइराखेका छन् है। अनि कोही मकै रोप्ने, कोही हलो जोत्ने, कोही चाहिँ डल्ला फोर्ने। यो हो नि त गाउँले जिन्दगी भनेको हैन, यस्तो रमाइलो। तर मलाई चाहिँ एकदम धेरै रमाइलो लाग्छ क्या गाउँघर हैन। अनि यतापट्टि चाहिँ मेरो भाइ बसिराखेको थियो हैन। अनि त्यसपछि अलिक डङ डङ फोर्नु न अरे क्या। अनि आफ्नो भएकै यति पावर, अनि कहाँबाट डङ डङ फोर्ने हैन साथीहरू। यस्तै छ, कस्तो लाग्छ तपाईँहरूलाई?